राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताउनु भएको छ। संघीय संसद सचिवालय सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले स्विजरल्याण्डको जेनेभामा सम्पन्न अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा जलवायु परिवर्तनले नेपाल जस्ता देशलाई पारेको प्रभाव र जोखिम न्यूनीकरणका लागि विश्व समुदायको ध्यानाकर्षण गराउन नेपाल सफल भएको बताउनुभयो। नेपालमा संघ, प्रदेश र स्थानीय तहमा महिलाको सहभागिताको विश्व समुदायले प्रशंसा गरेको र विश्वका अन्य देशहरूको तुलनामा बढिरहेको उल्लेख गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष दाहालले जलवायु परिवर्तनको असरबाट प्रभावित नेपाल जस्ता देशहरूलाई विशेष आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने महासभामा ध्यानाकर्षण गराएको बताउनुभयो।
नेपालको अहिलेको सङ्घीयताको सन्दर्भमा चाहिँ कार्यान्वयन गर्दै जाँदा एउटा उत्कृष्ट ढङ्गको संविधान र त्यसबाट निर्दिष्ट भएका विषयवस्तुहरू जस्तो हाम्रो चाहिँ उपल्लो सदनमा 33%, राष्ट्रिय सभामा 41%, स्थानीय तहमा चाहिँ 41 भन्दा बढी पर्सेन्ट चाहिँ जो महिलाहरूको सहभागिता छ, दलितहरूको, अल्पसङ्ख्यकहरूको सहभागिता बनेको छ। भनेपछि टोटल विश्वमा चाहिँ गर्दाखेरि 27% हो र चाहिँ हाम्रो त्यत्रो हुँदाखेरि त उहाँहरू त दङ खानुभयो। जलवायु परिवर्तनले विशेष गरेर चाहिँ अब कम विकसित देश अथवा हाम्रो जस्तो देशलाई बढी नै प्रभाव पारेको छ। त्यसबाट पुगेको क्षतिलाई क्षतिपूर्तिको निम्ति पनि आवाज त विभिन्न ढङ्गले उठिराखेकै छ। त्यसलाई न्यूनीकरण गर्नको लागि अब कतिपय कोषहरू छन्, ती कोषहरूबाट यस्ता चाहिँ प्रभावित भएका हाम्रा जस्ता मुलुकहरूलाई क्षतिपूर्ति सहित प्रविधि उपलब्ध गराउन जरुरी छ भन्ने ढङ्गले हामीले त्यहाँ राख्यौँ र हाम्रो उपस्थितिलाई चाहिँ त्यहाँ मजबुत ढङ्गले राखियो भन्ने लाग्छ।
राष्ट्रिय सभाका अध्यक्ष दाहालले नेपाल सन् 2026मा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने दिशामा अघि बढेकाले यसका लागि अन्तर्राष्ट्रिय स्तरबाट थप प्राविधिक र योजनागत सहायताका लागि आह्वान गरिएको, नेपालको परराष्ट्र नीति र शान्ति प्रक्रियाका बारेमा विश्व समुदायलाई जानकारी दिनुका साथै लोकतन्त्रको सुदृढीकरणका लागि अन्तर्व्यवस्थापिका संघको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। यस्तै महासभामा सहभागिताका क्रममा अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सन, स्विजरल्याण्डको संघीय सभाका अध्यक्ष एरिक नुसबाउमर, छिमेकी राष्ट्र भारतका लोकसभाका अध्यक्ष ओम बिरला, चिनिया प्रतिनिधि मण्डलका नेता ध्यान सुइजन लगायतसँग उच्चस्तरीय भेटवार्ताहरू गरिएको र त्यस क्रममा संसदीय सम्बन्ध विस्तार र अनुभव आदान प्रदान गर्ने लगायतका विषयमा विशेष कुराकानी समेत भएको राष्ट्रिय सभाका अध्यक्ष दाहालले बताउनुभयो। अन्तर्व्यवस्थापिका संघको बैठक असोज 27 देखि कार्तिक 1 गतेसम्म स्विजरल्याण्डको जेनेभामा सम्पन्न भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउन आवश्यक अध्ययन तथा सुझावका लागि समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आज मन्त्रीस्तरीय निर्णय गर्नुहुँदै अर्थविद डाक्टर पोषराज पाण्डेको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा स्वास्थ्यविद डाक्टर अर्पणा नेउपाने र डाक्टर देवी प्रसाद प्रसाई, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्मा र नेपाल मेडिकल काउन्सिलका प्रतिनिधि रहेका छन्। समितिको सदस्य सचिवमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल रहनु भएको छ। समितिलाई उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध हुने गरी समायोजनका लागि आवश्यक नीतिगत व्यवस्था गर्न सुझाव दिन कार्यादेश दिइएको छ। यस्तै छिमेकी देशहरूले अपनाइएका औषधिको मूल्य सम्बन्धी नीति, व्यवस्था र प्रक्रिया अध्ययन गरी मूल्य निर्धारण सम्बन्धी आधार पहिचान गरी नीतिगत सुधारका लागि सुझाव दिन पनि भनिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले समितिले औषधिका मूल्य सम्बन्धी अभ्यास पुनरावलोकन गरेर गुणस्तर पहिचानका लागि सुझाव दिन कार्य जिम्मेवारी दिइएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती ऐन पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। पदबहालीको 100 दिनको उपलब्धि सम्बन्धमा आज मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा मन्त्री गुप्ताले संघीय निजामती सेवालाई सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयकबारे सम्बन्धित समिति तथा राजनीतिक दलका उच्च संयन्त्रसँगको छलफललाई समेत तीव्रता दिइएको बताउनुभयो। मन्त्री गुप्ताले स्थानीय तहलाई थप सबल र क्रियाशील बनाउने गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधन विधेयक मस्यौदामा अर्थ मन्त्रालयको राय सुझाव प्राप्त गरी सहमतिको लागि कानून न्याय तथा संसदीय मन्त्रालय पठाइएको जानकारी गराउनुभयो। यस्तै 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको, स्थानीय तहको सबल र दुर्बल पक्षको पहिचान, विकास तथा सुशासन प्रवर्धनका लागि एकीकृत मूल्याङ्कन कार्यविधिको ढाँचा तयार गरिएको मन्त्री गुप्ताले बताउनुभयो। मन्त्री गुप्ताले ओडा केन्द्र तथा सिमाना हेरफेरलाई सहजीकरण गर्ने गरी कार्यविधिको मस्यौदा तयार भएको, तिब्बतसँग सिमाना जोडिएका स्थानीय तहमा पूर्वाधार निर्माण तथा वस्तुगत सहायताको लागि कार्यक्रम सञ्चालनको कार्यविधि तयार गरिएको पनि जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मन्त्रालय मातहतका प्रतिष्ठानहरूको काममा एकरूपता हुनुपर्नेमा जोड दिनुभएको छ। पर्यटन मन्त्रालयमा आज नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको वार्षिक प्रतिवेदन ग्रहण गर्नुहुँदै पर्यटन मन्त्री पाण्डेले कतिपय प्रतिष्ठान नाम मात्रैका रहेका, कहीँ कानूनको अभाव र कहीँ भवनको अभाव भएकाले प्रतिष्ठानहरूमा एकरूपता कायम गर्ने गरी व्यवस्थित गर्न अपरिहार्य भएको बताउनुभयो। मन्त्री पाण्डेले कतिपय पालिका, प्रदेश र संघका प्रतिष्ठानहरूबीच तालमेल नभएको बताउँदै प्रतिष्ठानको कार्यमा एकरूपता कायम गर्न केन्द्रका प्रतिष्ठानले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा ललितकला प्रतिष्ठानका कुलपति नारदमणि हार्तमछालीले गण्डकी, सुदूरपश्चिम र मधेस प्रदेशमा प्राज्ञिक भेला आयोजना गरिएको तथा दाङलाई सेरामिक हबका रूपमा विकास गर्ने सोचका साथ काम भइरहेको र प्रतिष्ठानमा स्थायी कर्मचारी र बजेट अभाव लगायत विषयमा पर्यटन मन्त्री पाण्डेको ध्यानाकर्षण गराउनु भएको थियो। सरकारले हालैको बाढी पहिरो र डुबानमा परी ज्यान गुमाएका परिवारका निकटका नातेदारलाई प्रति मृतक 2 लाख रुपियाँ आर्थिक सहायता प्रदान गरेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म 23 जिल्लाका मृतकका परिवारलाई राहत स्वरूप 5 करोड रुपियाँ प्रदान गरिएको छ। गत असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 238 जनाले ज्यान गुमाएका थिए भने 18 जनाको अवस्था अझै अज्ञात रहेको र 177 जना घाइते भएका छन्। पीडित परिवारलाई आर्थिक सहायता प्रदान गर्ने क्रम जारी रहेको गृह मन्त्रालयले जनाएको छ। रक्षा मन्त्री मानवीर राईले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणलाई थप गति दिइएको बताउनु भएको छ। वर्तमान सरकार गठन भएपछिको 100 दिनको अवधिमा रक्षा मन्त्रालयबाट सम्पादन भएका प्रमुख कार्यहरूको विषयमा जानकारी गराउन आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री राईले 100 दिनको अवधिमा द्रुतमार्ग आयोजनाको 1.04% थप भौतिक प्रगति भई हालसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 36.42% पुगेको जानकारी गराउनुभयो। मन्त्री राईले असोज 11 र 12 गतेको बाढीले बगाएको सिन्धुलीको खुरकोट स्थित पुलको ठाउँमा नेपाली सेनाद्वारा बेली ब्रिज जडान गरी अवरुद्ध सवारी आवागमन सुचारू गरिएको जानकारी दिनुभयो। उहाँले नेपाली सेना विश्वासिलो र भरपर्दो भएकाले कतिपय विकास निर्माणका कार्यहरूको जिम्मेवारी दिइएको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधान सेनापति अशोक राज सिगदेलले लेबनानमा रहेका नेपाली शान्ति सैनिक द्वन्द्वका बीचमा रहेकाले सामान्य भन्दा सुरक्षाको स्थिति असहज भए पनि बङ्करमा राखिएकाले हाल सुरक्षित रहेको बताउनुभयो। प्रधान सेनापति सिगदेलले लेबनानमा सुरक्षाको स्थिति थप बिग्रेमा नेपाली शान्ति सैनिकलाई सुरक्षित स्थलमा राख्ने र नेपाल भित्र्याउने कार्ययोजना बनाइएको बताउनुभयो। लेबनानमा हाल 877 जना नेपाली शान्ति सैनिक कार्यरत रहेको र सबै सकुशल रहेको नेपाली सेनाले जनाएको छ। नारायणगढ मुगलिङ सडकमा निर्माणाधीन 14वटा पुल यसै महिनाको मसान्तसम्ममा सञ्चालनमा आउने भएका छन्। खहरे खोलाको पुलको पहुँच सडक सम्पन्न गर्न थप 2 महिना लाग्ने भए पनि अन्य पुल यसै महिनाभित्र सञ्चालनमा ल्याउन लागि हो। नागढुङ्गा मुगलिङ सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिङका इन्जिनियर कृष्ण आचार्यका अनुसार मुगलिन बजार नजिकैको कालीखोलाको पुल दशैं अगाडि नै सञ्चालनमा आएको हो भने नाम्चे र तुइन खोला पुल कार्तिक मसान्तसम्ममा सञ्चालनमा आउने गरी काम भइरहेको छ। विक्रम सम्वत 2076 को चैतमा 1 अर्ब 27 करोड रुपियाँको लागतमा पुल निर्माणको ठेक्का सम्झौता भएको थियो। 3 वर्षका लागि दुई प्याकेज बनाएर ठेक्का लगाइएकोमा दुवै प्याकेज अनक कन्स्ट्रक्सनले पाएको थियो। सर्लाहीको हरिवन नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको उत्कृष्ट सुधारको कामले नगरवासीलाई उपचारका लागि निजी स्वास्थ्य संस्थामा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। निजी स्वास्थ्य संस्थामा उपचारका लागि धेरै रकम खर्च हुने गरेकोमा नगरपालिकाले नागरिकलाई प्रभावकारी सेवा दिन थालेपछि उपचारमा सहज भएको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
हरिवन नगरपालिकाले स्वास्थ्यको विभिन्न सूचकहरूमा मधेस प्रदेशमा नै उत्कृष्ट काम गरे बापत दोस्रो पटक प्रदेशका 136 पालिका मध्ये प्रथम स्थान हासिल गरेका छन्। पूर्व पश्चिम लोक राजमार्गसँग जोडिएको हरिवन नगरपालिकाले नगरवासीलाई निजी क्लिनिकमा स्वास्थ्य उपचारका लागि जाने बाध्यताको अन्त्य गरिदिएको छ। नगर प्रमुख रमेश बुढाथोकी।
अहिले देशव्यापी रूपमा 5 लाख मान्छे चाहिँ निजी क्लिनिकमा गएर दबाई गरे बापत गरिबीको रेखा मुनि वार्षिक गइरहेका छन्। हाम्रो पनि त भागमा केही पर्छ होला नि त। त्यसपछि पहिलो काम हामीले टेन्डर गरेर औषधि खरिद गर्ने, मिलीभगतमा औषधि नकिन्ने, दिनुपर्ने 98 खालको औषधि हामीले ई-बिडिङ गरेर किनेर पर्याप्त औषधि उपलब्ध गराएका छौँ।
हरिवन नगरपालिकाले पारदर्शी रूपमा औषधि खरिद गरेर 98 प्रकारका औषधि बिरामीहरूलाई विभिन्न स्वास्थ्य संस्था मार्फत निशुल्क रूपमा उपलब्ध गराइरहेको छ। नसर्ने रोगको रूपमा रहेको प्रेसर, सुगर, थाइराइडको औषधि निशुल्क रूपमा दिने गरेको छ। सर्ने र नसर्ने रोगको प्रमुख कारणको रूपमा रहेको खानपानलाई ध्यानमा राखेर नगरपालिकाले विषादी रहित खाद्यान्न उत्पादन गर्ने किसानलाई उत्पादन लागतको आधारमा अनुदान दिन थालेको बताउँदै पुनः नगर प्रमुख बुढाथोकी।
अब चाहिँ बिख रहित तरकारी उत्पादन गर्नलाई तरकारीमा अनुदान दिने उत्पादनको आधारमा, त्यसै गरी कोदो, फापर, आलस र कुर्थी गहत उत्पादन गर्नलाई अनुदान दिने गरी हामीले यसपटक निर्णय गरेछौँ। रजस्वला हुने उमेरको महिलाहरूको लागि सेनिटरी प्याड चाहिँ स्वास्थ्य कार्यालय मार्फत हामी फ्रीमा उपलब्ध गराउने गरी यसपटक बजेटमा हालेछौँ। दुईटा बच्चासम्म जन्माउनेलाई 4000 चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिने गरी निर्णय गरेर क्रियान्वयनमा छ।
हरिवन नगरपालिकाले गरेको सकारात्मक कामको सिको अन्य पालिकाले गर्न जरुरी रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
भारतको विमान सेवा कम्पनी भिस्तारा एयरको विमानमा बम राखेको हल्ला फैलिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले त्यस सम्बन्धी अनुसन्धान गरेको छ। भारतको नयाँ दिल्लीबाट काठमाडौँ स्थित विमानस्थलमा अवतरण गरेको भिस्ताराको विमानमा बम राखेको हल्लापछि सेनाको डिस्पोजल टोलीले खोजी कार्य गरेको हो। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले भिस्तारा एयरको विमानमा बम राखेको हल्लापछि नेपाली सेनाको विस्फोटक पदार्थ निष्क्रिय गर्ने विशेष टोलीले यात्रुलाई सुरक्षित गरेर खानतलासी गरेको र अहिलेसम्म कुनै त्यस्तो वस्तु फेला नपरेको जानकारी दिनुभयो। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले अहिले काठमाडौँ विमानस्थलको उडान अवतरण भने नरोकिएको जानकारी दिनुभयो। भिस्ताराको उडान नम्बर UK155 भएको उक्त विमानमा बम राखेको फोन दिल्लीबाटै आएको सूचनाका आधारमा खानतलासी र अनुसन्धान गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको दक्षिण बेरुत अस्पताल नजिकै भएको इजरायली हमलामा एक बच्चा सहित 13 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानको सबैभन्दा ठूलो जनस्वास्थ्य केन्द्र रफिक हिरिरी अस्पताल नजिकै भएको आक्रमणमा अन्य 57 जना घाइते भएका छन्। तथापि आक्रमण गर्नु अघि घना जनसंख्या रहेको रफिक हिरिरी अस्पताल वरपर कुनै चेतावनी जारी नगरिएको अधिकारीहरूले बताएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार इजरायल र हिजबुल्लाह बीच जारी लगभग एक महिनाको युद्धले लेबनानमा कम्तीमा 1489 जनाको ज्यान लिएको छ भने 10 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रुटले उत्तर कोरियाले रुसमा सेना पठाउन गरेको तयारीबारे चिन्ता व्यक्त गर्नुभएको छ। दक्षिण कोरियाको समाचार एजेन्सीका अनुसार प्योङयाङ र मस्को बीचको सैन्य सहयोगबारे संयुक्त प्रतिक्रिया सहित छलफल गर्न राष्ट्रपति युन र नेटो महासचिव मार्क रुट बीच फोन वार्ता भएको थियो। राष्ट्रपति युनले युक्रेनमा रुसको सैन्य कार्यवाही तथा रुस र उत्तर कोरिया बीचको मामिलाले अन्तर्राष्ट्रिय व्यवस्थालाई कमजोर पारी कोरियाली प्रायद्वीप र विश्वव्यापी शान्तिमा खतरा ल्याउने बताउनुभयो। दुवै पक्षले प्रविधिको प्रयोग सहित रूस र उत्तर कोरिया बीचको सहकार्यको घटनाक्रमलाई नजिकबाट निगरानी गर्न र संयुक्त प्रतिक्रिया गर्न सहमत भएका छन्। दक्षिण कोरियाको नेशनल इन्टेलिजेन्स सर्भिसले शुक्रबार उत्तर कोरियाले युद्धमा रुसलाई सहयोग गर्न करिब 12,000 सेना पठाउने निर्णय गरेको जनाएको थियो। यसैबीच उत्तर कोरियाले मस्कोलाई युक्रेन विरुद्ध लड्न सेना नपठाएको दावी गरेको छ। संयुक्त राष्ट्रसंघका लागि उत्तर कोरियाली प्रतिनिधि किम सङले सियोलको दावी आधारहीन भएको बताउनुभयो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा एक दर्जन भन्दा बढी महत्वपूर्ण कामहरू सम्पन्न भएको जनाएको छ। 100 दिनको अवधिमा सम्पन्न गरेका कामहरूको सूची सार्वजनिक गर्दै मन्त्रालयले न्यून ब्याजदरको स्टार्टअप कर्जा कार्यक्रम सुरु गरिएको, कार्यालयमा सञ्चालित सेवा अनलाइन प्रणालीको सुरुवात गरिएको, वैदेशिक लगानी सहजीकरण लगायतका कामहरू महत्वपूर्ण कार्यको रूपमा सम्पन्न भएको उल्लेख गरेको छ। सरकारले सन् 2030 सम्ममा 10,000 स्टार्टअप सञ्चालन गरी 1 लाख व्यक्तिलाई रोजगार प्रदान गर्ने योजना अन्तर्गत चालु वर्षमा उत्साहजनक रूपले काम भइरहेको र यस वर्ष 600 बढी फर्मलाई स्टार्टअप कर्जाको रूपमा 5 लाखदेखि 25 लाख रकमसम्म प्रदान गरिने उल्लेख गरेको छ। कार्यक्रमबाट स्टार्टअप उद्यमीको वित्तीय पहुँच बढाउन सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने गरी सूचना प्रकाशन गर्दा 5158 जना उद्यमीले प्रस्ताव पेश गरेको पनि मन्त्रालयले उल्लेख गरेको छ। यसैगरी नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण क्षमता अभिवृद्धिका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच सम्झौता भएको र यस अवधिमा भैरवा विशेष आर्थिक क्षेत्रमा 10वटा उद्योगलाई उद्योगको रूपमा स्थापना गर्न प्लट अनुमति प्रदान गरिएको, ती उद्योगहरूबाट 344 करोड लगानी गरी 3523 जना रोजगारी सिर्जना गर्ने प्रतिबद्धता प्राप्त भएको पनि मन्त्रालयले उल्लेख गरेको छ। सिमरा विशेष आर्थिक क्षेत्रमा 15वटा उद्योगलाई उद्योगको रूपमा स्थापना गर्न प्लट अनुमति प्रदान गरिएकोमा ती उद्योगहरूबाट कुल 684 करोड लगानी हुने र 1287 जनाले रोजगारी प्राप्त गर्ने प्रतिबद्धता उद्योगहरूबाट प्राप्त भएको उद्योग मन्त्रालयले जनाएको छ। समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल बीमा प्राधिकरण, नेपाल बीमक संघ, जीवन बीमा संघ र नेपाल माइक्रो इन्सुरेन्स एसोसिएसनद्वारा म्युनिख री फाउन्डेसन तथा माइक्रो इन्सुरेन्स नेटवर्कसँगको सहकार्यमा सम्मेलनको आयोजना गरिएको हो। कार्तिक 9 गतेसम्म सञ्चालन हुने सम्मेलनमा न्यून आय भएका तथा जोखिममा रहेका परिवार तथा लघु, साना र मझौला उद्योगलाई केन्द्रित गरी समावेशी बीमालाई परिष्कृत गर्ने लगायतका विषयहरूमा छलफल हुने काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले जानकारी दिनुभयो। सम्मेलनमा नेपालसहित 44 देशका बीमा क्षेत्रका नियामक निकाय, विकास साझेदार, गैर सरकारी संस्था र बीमा क्षेत्रका विज्ञहरू गरी 400 भन्दा बढीको सहभागिता रहेको छ। सक्रिय अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिका, घोडेपानी र पुनहिलमा दशैंपछि आन्तरिक तथा बाह्य पर्यटकको आवागमन वृद्धि भएको छ। हिम श्रृङ्खला र सूर्योदयको मनोरम दृश्यावलोकनका लागि अहिले आन्तरिक तथा बाह्य पर्यटकको त्यहाँ भिड लागेको घोडेपानीका होटल व्यवसायीहरूले बताएका छन्। दशैंको समयमा घोप्टे खर्कमा पहिरोले अवरुद्ध बनाएको सडक मर्मत गरेर पोखरे बगर घोडेपानी सडकमा जीप र मोटरसाइकल सञ्चालन गर्न मिल्ने भएपछि घोडेपानी तथा पुनहिलमा पर्यटकको आवागमन बढेको घोडेपानी टोल सुधार समितिका उपाध्यक्ष जुली ठकुरीले जानकारी दिनुभयो। बागलुङमा आलु खेती विस्तारमा जोड दिँदै धेरै क्षेत्रफलमा आलु लगाए पनि यस वर्ष आलुको उत्पादन भने घटेको छ। बागलुङमा यस वर्ष 56,240 मेट्रिक टन मात्र आलु उत्पादन भएको छ। चैत्र वैशाख महिनामा लामो खडेरी पर्दा उत्पादनमा ह्रास आएको जिल्ला स्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष प्रति हेक्टर 16.5 टन आलु उत्पादन भएकोमा यस वर्ष आलु उत्पादन घटेर प्रति हेक्टर 15.2 मेट्रिक टन मात्रै उत्पादन भएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
सन्दीप जोराको कप्तानीमा नेपालले हङकङ क्रिकेट 6 खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार टोलीको घोषणा गर्दै उक्त जानकारी दिएको हो। क्रिकेट हङकङ चीनको आयोजनामा हुने प्रतियोगिता 1 देखि नोभेम्बर 3 2024 सम्म चल्नेछ। टोलीको प्रशिक्षकको जिम्मेवारी भने ज्ञानेन्द्र मल्लले पाएका छन्। टोलीमा सन्दीपसँगै लोकेश बम, नारायण जोशी, विवेक यादव, प्रतीक जीसी, दिपेन्द्र राउत र राशिद खान छन्।
नेपालले पहिलो खेल नोभेम्बर 1 मा इङ्ल्यान्डसँग खेल्नेछ, त्यस्तै दोस्रो खेल अस्ट्रेलियासँग खेल्नेछ। नेपाली उसु खेलाडीले जापानको टोकियोमा हुने तेस्रो थाउलो वर्ल्ड कपमा भाग लिने भएका छन्। टोकियो स्थित योकोहामा सहरमा वर्ल्ड कप कार्तिक 7 गतेदेखि 12 गतेसम्म हुनेछ। दीपक हमाल, विजय सिजाली, निमा घरती मगर, पासाङ शेर्पा र राजीव तामाङले वर्ल्ड कपमा भाग लिने बताइएको छ। नेपाल उसु संघ महासंघका महासचिव लाप्का छिरिङ लामाको नेतृत्वमा रहेको टोलीको प्रशिक्षकमा निषेक श्रेष्ठ छन्। टोली मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनले टोलीलाई शुभकामना दिँदै बधाई दिनुभयो। बीपी कोइराला स्मृति कप T20 cricket प्रतियोगितामा भारतको लाइफ केयर, नेपालको नेक्सन रूपन्देही 11 र बङ्गलादेशको साइक क्रिकेट्सले सेमिफाइनलमा स्थान सुनिश्चित गरेका छन्। लाइफ केयर र नेक्सनले समान 6 अङ्क तथा साइकले 4 अङ्क जोडेका छन्। मंगलबारको पहिलो खेलमा नेक्सनले साइक क्रिकेट्सलाई 7 विकेटले पराजित गर्यो। साइक क्रिकेट्सले प्रस्तुत गरेको 121 रनको लक्ष्य नेक्सनले 17.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको साइक क्रिकेट्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 120 रनको एक फल तयार पारेको थियो। दोस्रो खेलमा लाइफ केयरले श्रीलङ्काको श्रीलङ्का स्टेट सर्भिस क्रिकेट एसोसिएसनलाई 114 रनले पराजित गर्यो। लाइफ केयरले प्रस्तुत गरेको 237 रनको लक्ष्य पछ्याएको श्रीलङ्का स्टेटले 20 ओभरमा नै ब्याटिङ गरे पनि 8 विकेट गुमाउँदै 122 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको लाइफ केयरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 236 रनको योगफल तयार पारेको थियो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस, न्यूनतम 14.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 13.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 29.2 डिग्री सेल्सियस, न्यूनतम 16.4 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.4 डिग्री सेल्सियस, न्यूनतम 15.8 डिग्री सेल्सियस। दिपालको अधिकतम 31.3 डिग्री सेल्सियस, न्यूनतम 16.4 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संसदीय समितिहरूमा विचाराधीन विधेयक आगामी अधिवेशनमा पेश गर्ने गरी अघि बढाउन समिति सभापतिहरूलाई सभामुख देवराज घिमिरेको निर्देशन। उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउन आवश्यक अध्ययन तथा सुझावका लागि स्वास्थ्य मन्त्रालयद्वारा समिति गठन। नारायणगढ मुगलिङ सडक खण्डमा निर्माणाधीन 14वटा पुल यही कार्तिक मसान्तसम्ममा सञ्चालनमा आउने र लेबनानको बेरुत अस्पतालमा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, आज हामी माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा केन्द्रित विश्लेषणात्मक नाटक एसईई को नतिजा किन खस्क्यो प्रस्तुत गर्दैछौँ। यसका लेखक हुनुहुन्छ डाक्टर खगराज बराल। नाटकमा भाग लिने पात्रहरू गोविन्द प्रसाद अर्याल, नारद प्रसाद धमला, भीमादेवी कोइराला, विनिता पोखरेल र कृष्ण अधिकारी।
हेलो हेलो रेणुका म्याडम, नमस्कार।
हेलो हेलो, नमस्कार। मैले त चिनिनँ त, को बोल्नुभएको होला?
म विनोद क्या विनोद। अघिल्लो पटक चौतारीमा हामीले कहाँ गए ती लाखौँ बालबालिका भनेर छलफल गरेका थियौँ नि।
ए, मिना दिदी, सन्तोष र गिरिधारी भाइ पनि हुनुहुन्थ्यो नि, होइन?
हो, हामी सबै थियौँ।
ए, तपाईँ पत्रिका पढ्ने विनोद भाइ हो नि?
हो, म नै हुँ।
कस्तो भुसुक्कै बिर्सेको मैले त।
आजको कार्यक्रमलाई। तपाईँको फोन आउनुभन्दा 10 मिनट अगाडि सम्झेर तयार हुँदै थिएँ, घरबाट निस्किसकेँ। एकछिनमा नै चौतारीमा आइपुग्छु, तपाईँहरू नआत्तिकन बस्नुहोस् है।
रेणुका म्याडम साँच्चीकै स्रोतपूर्ण हुनुहुन्छ। उहाँको चासो विषय नभएको शिक्षा क्षेत्रको कुनै विषय नै छैन होला। शिक्षा सम्बन्धी केही जिज्ञासा भए उहाँलाई सोद्धा चित्तबुद्ध जवाफ पाइन्छ नि।
हो, अघिल्लो पटकका छलफलमा विद्यार्थीहरू बीचमै हराएका कारणहरू कति चित्त बुझ्दो हिसाबले दिनुभयो होइन त? मलाई त अब सरकारले माथि माथि होइन, विद्यालय तहमा नै ध्यान दिएर कक्षा 1 मा भर्ना भएका सबैलाई बीचमै नछोडिकन पुरा सिकाइ उपलब्धि हासिल गराएर विद्यालय तह पुरा गराउनु पर्छ भन्ने लागेको छ।
अनि मिना दिदीको कुरा त अति उत्तम। अनि दिदीको कुरा कसले सरकारसँग पुर्याइदिने होला?
सरकार समक्ष पुर्याए पनि के सुन्नान् र?
के सरकारमा बस्नेले यति पनि नबुझेका होलान् र?
यस्तै हामी जस्ताले छलफल गर्दै माथिसम्म पुर्याउन सकिन्छ नि।
कसरी?
हामीसँग स्थानीय तह छ, गाउँपालिका र नगरपालिका नामका। यहाँ जनप्रतिनिधि पनि छन्, प्रदेश सभा र सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने। यिनीहरूलाई पनि भेट भएका बेला भनिरहनु पर्छ नि।
मैले त पत्याउन्न।
प्रयास छाड्नु हुँदैन। प्रयास गरिरहे एक न एक दिन सुन्लान् नि। अनि सरकारी नीति नियम कानुनमा परिवर्तन गर्लान् नि, अनि परिवर्तन आउला नि त।
नमस्कार रेणुका म्याडम।
नमस्कार म्याडम।
नमस्कार सबैजनालाई। मैले धेरै कुराएँ कि माफ गर्नुहोला है।
केही समस्या छैन।
हामी यो समयलाई उपयोग गरी शिक्षाका विषयमा नै छलफल गरिरहेका छौँ।
यस सालको एसईईमा नतिजा खस्केको विषयमा छलफल गर्ने भनेका थियौँ नि अघिल्लो पटक, होइन र मिना दिदी?
हो, 2080 सालको माध्यमिक शिक्षा परीक्षाको नतिजामा 47.86% परीक्षार्थी मात्र उत्तीर्ण भएका छन् भन्ने सुनेका थियौँ। यसैबाट छलफल सुरु गरौँ न।
यो माध्यमिक शिक्षा परीक्षा भनेको र एसईई भनेको एउटै हो?
यी गिरिधारी दाई त प्रसङ्गलाई अर्कोतिर मोड्न खोज्नुहुन्छ त।
होइन, यो कुरा पनि प्रासङ्गिक नै छ। हामी एसएलसी र एसईई बीच कहिलेकाहीँ अल्मलिन सक्छौँ नि।
उसो भए भनिदिनु न त।
हो नि, सेकेन्डरी एजुकेसन एक्जामिनेसनलाई छोटो रूपमा एसईई भनिन्छ। यसको नेपालीमा माध्यमिक शिक्षा परीक्षा हुन्छ।
कतिजना सहभागी भएका रहेछन् यसपालि?
यसपालि 4,44,785 विद्यार्थी।
एनजीमा चाहिँ कतिजना परेका रहेछन्?
एनजीमा चाहिँ 51.14% अर्थात् 2,42,092 जना।
2080को एसईईमा 2,42,092 जना परीक्षार्थी एनजीमा परेका हुन् त?
हो त।
आमामामा, कति धेरै रहेछन्।
अति धेरै पो रहेछन् त।
यो लेटर ग्रेडिङ पद्धतिमा त अनुत्तीर्ण हुँदैनन् भन्थे त। अब एनजीमा परेकाले कक्षा 11मा पढ्न पाउँछन् त?
पाउँदैनन्। एनजीमा परेका 2,42,092 जनाले कक्षा 11मा भर्ना हुन पाउँदैनन्। उनीहरू कक्षा 11 पढ्नका लागि ग्रेड वृद्धि पूरक परीक्षामा समावेश भएर एनजी भन्दा माथिल्लो ग्रेड प्राप्त गर्नुपर्छ।
यसभन्दा पहिला त एनजी भन्ने ग्रेड थिएन त?
हो, थिएन। लेटर ग्रेडिङ निर्देशिका 2078मा परिवर्तन भएपछि एनजी राखिएको हो।
एनजीमा कस्ता कस्ता विद्यार्थीहरू पढ्दा रहेछन्?
लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार पहिलाको पद्धतिमा परिवर्तन गरिएको रहेछ।
निर्देशिकामा के रहेछ त्यस्तो नतिजा नै गडबड गर्ने?
निर्देशिकामा प्रत्येक विषयको सैद्धान्तिकतर्फ 35% अङ्क नल्याउने विद्यार्थी नन ग्रेडमा पर्ने भनिएको छ।
अझ सरल किसिमले भनिदिनुहुन्थ्यो कि बुझ्नै पो कठिन भयो त।
सरल किसिमले भन्नुपर्दा प्रत्येक विषयको पूर्णाङ्क 100 हुने, त्यसमा 25 पूर्णाङ्क आन्तरिक मूल्याङ्कन र 75 पूर्णाङ्क सैद्धान्तिक परीक्षा हुने गरी व्यवस्था गरिएको छ। यसको मतलब सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अङ्क नल्याउने विद्यार्थी नन ग्रेडेडमा पर्छन्। यसलाई अवर्गीकृत भनी उपलब्धि स्तरको व्याख्या पनि निर्देशिकाले गरेको छ।
यसको मतलब कति अङ्क ल्याउनु पर्ने हुन्छ त?
26.25, यसलाई सामान्य रूपमा 27 भनेर बुझ्दा हुन्छ।
सैद्धान्तिक र आन्तरिक मूल्याङ्कनमा छुट्टा छुट्टै उत्तीर्ण हुनुपर्छ भन्ने हो?
सही कुरा। जस्तो 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा 35% उपलब्धि प्रतिशत ल्याउनु भनेको 27 अङ्क हो र 25 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कनमा 40% ल्याउनु भनेको 10 अङ्क हो। यसको मतलब प्रत्येक विषयमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कनबाट प्राप्त उपलब्धि जोड्दा न्यूनतम 37 अङ्क नआउने नन ग्रेडेडमा पर्ने हुन्छ। योभन्दा कम अङ्क ल्याउने जति एनजीमा परेका हुन्।
अनि मलाई लागेको नि भनौँ।
ए भन्नुहोस् न, भन्नुहोस्।
एनजीमा परेकाहरू कक्षा 11 का लागि अयोग्य भए त?
हो नि, उनीहरू कक्षा 11 का लागि अयोग्य भए। कक्षा 11 पढ्नका लागि उनीहरूले ग्रेड वृद्धिको पूरक परीक्षामा सहभागी भई कम्तीमा डी ग्रेड ल्याउनु पर्ने हुन्छ।
अब कसरी पाउलान् त कक्षा 11 पढ्न उनीहरूले?
ग्रेड वृद्धिको पूरक परीक्षाबाट ग्रेड सुधार भएपछि पढ्न पाउँछन्।
जस्तो 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा 45% उपलब्धि प्रतिशत ल्याउँदा 34 अङ्क हुन्छ। अनि 25 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कनमा 8 ल्याएर दुवै जोड्दा 42 पुगेपछि पनि नन ग्रेड हुन्छ र?
हो, हुन्छ। दुवैमा तोकिएको न्यूनतम प्रतिशत ल्याउनै पर्छ। 75 पूर्णाङ्कको सैद्धान्तिकमा 30% अर्थात् 23 अङ्क र 25 पूर्णाङ्कका आन्तरिक मूल्याङ्कनमा 80% अर्थात् 20 अङ्क ल्याएर दुवै जोड्दा 43 अङ्क भए पनि नन ग्रेडेडमा पर्छ।
यो त भयो। 2080 को एसईई को नतिजा खस्केको कुरामा त सहमत भयौँ। विद्यार्थीको नतिजामा सुधार हुन सकेको भने देखिएन नि।
हो त नि, व्यक्ति सापेक्ष, विद्यालय सापेक्ष एसईईको नतिजामा सुधार भए पनि समग्रमा नतिजामा सुधार नभएको नै हो।
अब नतिजा सुधार नहुनुका प्रसङ्गतिर जाउँ न, हुन्न र?
भइहाल्छ नि।
एसईई को नतिजा खस्कनुको कारण र यसमा गर्नुपर्ने सुधारका कुरा पनि गर्नुपर्छ नि।
सही कुरा। समस्या त जसले पनि भन्न सक्ला जस्तो छ।
सुगमको भन्दा दुर्गमको नतिजा खस्केको सुनिन्छ नि रेणुका म्याडम, कारण के होला?
यसको मुख्य कारण त दुर्गम र विकट क्षेत्रमा माध्यमिक तहमा विषयगत शिक्षकको अभाव नै हो। यो समस्या अहिले झनै बढेको छ भन्ने सुनेकी छु।
बढेको कुरा त पत्र पत्रिकामा पनि पढेको थिएँ मैले।
कुन कुन विषयका शिक्षक अभाव रहेछन्?
मैले पत्रिका पनि ल्याएको छु, पढौँ त?
खुर्क पढे भइहाल्यो नि, हामी सुन्छौँ।
अछामको देवी माण्डव माध्यमिक विद्यालयले माध्यमिक तहमा गणित र विज्ञान विषयको शिक्षक पद रिक्त भएपछि नयाँ नियुक्तिका लागि 7 पटकसम्म विज्ञापन आह्वान गर्दा पनि योग्य उम्मेद्वारले आवेदन नदिएपछि 8औं पटक विज्ञापन गर्नु पर्यो। विज्ञान विषयमा बीएससी पढेका पाइन्छन्, तर उनीहरू